ढुङ्गा किन्ने दिएको दिएकै, बाटो बढाउने दिएको दिएकै, के चाहिँ दिएको छैन। यस्तो खालको नकाट्नु नि, किनभने यो एकै खालको बनाउनु के, यो यस्तो लामो यस्तो राम्रो यो भएन के, यस्तो बनाउनु के।
लामो लामो
ए भनेपछि हाम्रो माइजू काममा।
5 बोरा उहाँले सहयोग गर्नुभएको छ। फेरि जिरा मसिनो चामल होइन, च्याट्ट परेको दामी चामल होइन, मसिनो चामल 5 बोरा चामल पनि उहाँले सहयोग गर्नुभएको छ आजको श्रमदाताहरूलाई खाना खुवाउनुको लागि। र उहाँलाई विशेष चाहिँ धन्यवाद भन्नुपर्छ युवा व्यवसाय।
एकदमै होइन, तर खाना मिठो पनि भेजी पनि दियो भने केही बचत हुन्छ।
काम हो। जस्तै यो अब बर्खाको प्रारम्भिक बर्खाले नै त्यति ठुलो क्षति पुऱ्यायो भने मध्य बर्खा।
हजुर।
अब यो चिज चाहिँ महँगो चिज पनि हो मासु। अब महँगो चिजलाई चाहिँ अलिकति त्यही तरिका।
हेलो नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ म किचनमा आइसकेको छु र किचनमा आज यहाँनिर हाम्रो श्रमदाताजीहरूलाई खाना पाक्दैछ, तरकारीहरू यहाँनिर केलाउँदै हुनुहुन्छ नानाहरूले। र यसै गरेर यहाँनिर हाम्रो नानाहरू हुनुहुन्छ भने यतापट्टि पनि यहाँनिर
अलिकति नखाने।
के अरे नानाहरूले यहाँनिर यसरी केलाउँदै हुनुहुन्छ तरकारी र यहाँनिर हाम्रो दाजुहरूले खाना पकाउँदै हुनुहुन्छ।
आगोमा घमाइरहेको
नानाले त मासु पनि मासु प्याजहरू काट्दै हुनुहुन्छ यता र हाम्रो नानाले पकाउँदै हुनुहुन्छ। आज तन्तालापुर घाममा पकाइँदैछ होइन नाना? ठिक छ। के के पाक्यो?
एक भाँडामा दोस्रो भात पकाउन आएको
हजुर, एक भाँडा भात पाक्यो, एक भाँडा दाल पाक्यो,
अब तिन भाँडा चार भाँडा जति चाहिन्छ भात पकाउन अब सामान कति हुन्छ होइन, अनि त्यति अनुसार विचार गरेर भात पकाउनुपर्छ।
3-4 भाँडा।
अनि तरकारी भाइले पकाउनुहुन्छ, दाल र भात चाहिँ मैले पकाउँदै राखेको छु। अब अचार पनि त फेरि पकाउँछ।
भाइले पकाउनुहुन्छ होइन? हाम्रो शङ्कर दाजु हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो तातो घाममा पनि काम गरिरहनु भएको छ। हाम्रो दाजु साथ चाहिँ भनौँ न के अरे अब पसिना पुछ्ने पनि रुमाल पनि पाइहाल्नु भएछ होइन? तातो घाममा काम गर्दै हुनुहुन्छ, गाह्रो त भएको छैन नि?
गाह्रो के को गाह्रो मान्नु नि, यस्तो घाम पानीले छेक्दैन,
तातो घाम छ, आगोको राप त्यस्तै छ होइन? कति डिग्रीको घाम होला दाजु यो?
धेरै छैन, त्यो 35 डिग्री होला।
35 डिग्री
गर्मी त गर्मी नै छ, तर गर्मी मान्नुहुन्न।
मान्नुहुन्न। विशेष गरेर चाहिँ दाजु यो तपाईँले होइन जहिले पनि यो भनौँ न मासु रेसिपी चाहिँ तपाईँले पकाउनुहुन्छ, मासुको पकाउने भाग चाहिँ तपाईँको हो दाजु?
हजुर ए हजुर, मासु चाहिँ मासु लभरै हो म। अब गाडी ड्राइभरहरूले चाहिँ प्रायः जस्तो मासु बेगर भात खाँदैन अरे क्या।
ओहो, ए गाडी ड्राइभरहरू।
खाना चाहिँ राजा खुवाइ अरे, सुतै चाहिँ कुकुर सुतै अरे क्या। यो चाहिँ हो मैले भनेको।
त्यो भने के हो दाजु?
खुवाइ चाहिँ राजा खुवाइ ड्राइभरको, सुतै चाहिँ अब बाटोमा गाडी बिग्रिन्छ, बाटोमै सुत्नुपर्छ, कुकुर सुतै हुन्छ।
ए हजुर हजुर,
अनि खुवाइ चाहिँ फेरि अब होटेलमा मिठो मिठो खानु पाइन्छ हेर्नुहोस्। अनि राजा खुवाइ कुकुर सुतै होइन, त्यसो भएर पनि मासुको चाहिँ लभर भएँ।
ए हजुर हजुर, लभर। ए त हाम्रो दाजु चाहिँ पुरा दालको लभर हो क्या, जहिले दाल पकाएको देख्छु।
उता फेरि दालको लभर छ हो।
अनि दाजु तपाईँहरू त होइन एउटा एज अ कर्मचारीहरू पनि हुनुहुन्छ, तर पनि यहाँ शनिबार छुट्टीको दिन यसरी काम सघाइरहनु भएको छ नि, किन के को लागि दाजु यो चाहिँ?
यो त अब के को लागि हो हजुर, विकासको लागि नि। यो त विशेष अब आफ्नै गाउँठाउँ हो, फेरि मेरो पनि धरान सत्र यहीँ नजिकै हो मेरो घर।
ओहो।
अब यो हाम्रो अब घर छेउको पुल चाहिँ अब बाढीले, खोला बाढीले चाहिँ भत्काउनु आँटेको छ। अब यति धेरै श्रमदाताज्यूहरू आउनुभएको छ यो पुल बचाउनका लागि। अब उहाँहरूको लागि मिठो मिठो खाना त बनाएर खुवाउनै पर्यो, मेहनत गऱ्यो भने मिठो हुने हो। अब मेहनत नगरिकन घाफ्रा घुप्रू एकै ठाउँ मसला हालेर उसिनेर दियो भने त मिठो पनि हुँदैन हेर्नुहोस्। त्यसो भएकोले।
आज हाम्रो गङ्गा माइजू पनि मैले अस्तिको हप्तादेखि निरन्तर देखिरहेको छु। माइजू सेवा नमस्कार।
अलिक सेवारो नमस्कार।
हाम्रो दिदी आएर यहाँ कस्तो उज्यालो भएको छ।
आज अलि निको निको भयो क्या अलि।
गङ्गा माइजू हो?
थियो अस्ति पालामा नआउने, आउनु भयो दिदीलाई
अब आज कस्तो कमलाकै छ होला भन्दै आएको कि, अनि यो बहिनीलाई लु जाउँ यसो केही नसकेन हामी चाहिँ अलिअलि काटकुट गर्न सघाउँ दिदी बहिनीलाई, त्यही भएर दिदी बहिनी आयौँ क्या सल्लाह गरेर।
ए हजुर।
उ त गरे गरेकै छ,
भनेपछि हाम्रो कमला नानालाई पनि हाम्रो के अरे गङ्गा माइजू आउँदाखेरि चाहिँ उज्यालो हुँदो रहेछ किचन।
रोशनी भएको। हाम्रो जे भए पनि गार्जेन होइन, उहाँले सिकाउनु भएको सुरुमा खाना उहाँले खुवाउनु भएको, त्यहाँबाट चाहिँ लगातार सिकाएको त
हजुर। ए हजुर, के अरे गङ्गा माइजूले सिकाउनु भयो।
खै
ओहो
अलिअलि सोसियल पनि हो।
सिकाएको त होइन, अब अलिअलि अब यसो सोसल गर्नु
हजुर,
दिदीले नै खुवाउँदाखेरि मलाई त झन् जोस आएको।
पर्यो।
हजुर
हामी अलिक सोसियलैमा परेछौँ, गङ्गा र अरू पनि छन् तर यो
हजुर।
तर अहिले खानामा धेरै कमला हाम्रो बहिनी धेरै उसले अगाडि बढिरहेछ।
हजुर।
अनि उसकोबाट पनि धेरै अब दाताहरू पनि के त्यसै अगाडि बढेर पनि होइन कि
पहिले धेरै ल्याएँ।
हजुर।
उहाँको दाताहरू पनि उसको आफन्त नाता गोता धेरै रहेछ। ल्याएको ल्याएकै खुवाएको यो माथि के जातिले सर्दो खर्दो सर्दो खर्दो संस्कृति माथि माथि कोका डाँडादेखि ल्याएको खुवाएकोदेखिको उसले खै खुवाएको खुवाएकै देख्छु है मैले अहिलेसम्म चाहिँ होइन।
माथि कोकाको डाँडा
हजुर हजुर।
अरूले अलिअलि अलिअलि आशीर्वाद पनि दिएको, राम्रो अगाडि बढेर जानु भनेर होइन।
दिनुभयो। हजुर।
एउटा सीमा नामसाङमा पनि लगाइदिएको त साँच्चै बढेर गयो हौ।
साँच्चै पो भएछ, लगाइदिनु भएको थियो।
होइन, आशीर्वाद दिनु नै ठुलो मान्छे हो। अनि त्यो उसलाई नि त्यो के अरे के जाति राई छ नि त्यो मूर्ति बनाउने के अरे रोजन
रोजन दाई।
रोजन।
भर्खर सुरु उसको स्टार्ट त्यो होइन, उमा के अरे आराधना बनाउँदै थियो। अनि त्यतिखेर उसलाई मैले यस्तो आशीर्वाद दिएँ कि तिम्रो दिमाग अब यत्तिकै गुरु कम्प्युटर जस्तो चलेर जाओस्, यसरी गरेर लानु देशको लागि अब गर यसो है मेरो आशीर्वाद भने हुन्छ नाना भन्यो।
हजुर।
लु जस्तो आशीर्वाद दियो त्यस्तो हुरुरु संसारै के के भरेसको त बनायो।
अनि
विदेश भइसक्यो।
सबै भरायो उसले। अनि नाना तपाईँले जस्तो आशीर्वाद दियो त्यस्तै पो भएँ भन्दै थियो।
हो, दिदीले मलाई लगाइदिनु भएको
है
म त फेरि आशीर्वाद
थियो, आशीर्वाद लाग्यो।
सिलामसाङमा आशीर्वाद लाग्यो कमल नानालाई पनि।
उहाँलाई पनि लु अगाडि बढेर जानु, अब अगाडि बढ्नु।
चाँदीको पो त फेरि होइन
चाँदीको मात्रै हो, म त हलुङ्गेको दिएको छुइनँ।
हलुङ्गेको देख्छु म।
अब त चाँदीको भए पनि डाँडा काट्यो।
हजुर।
अब त्यो एउटा सीमा लाङसाङमा किन्यो भने पनि एक तोलाको किन्दै 3500 4000 3000 अरे।
है।
कमाएकै 500 अरे 600 देला।
अब त्यो बेलामा गर्नुभयो, त्यही भएर समयमा गर्नुपर्छ होइन।
भनेपछि माइजूले
समयमै गर्नु राम्रो क्या,
समयलाई चाहिँ एकदम
ख्या
समयलाई नकुर्नु अरे क्या।
बढेको बढेकै गर्नुपर्छ।
आएको समयलाई खेरो नफाल्नु क्या।
एकदमै नाना। र भनौँ न हामीलाई पनि लगाइदिनु भएको थियो, त्यही भएर हाम्रो पनि सब्सक्राइब बढ्यो होला नि माइजू।
धेरै बढ्यो किनभने मैले तपाईँहरूलाई चाहिँ किन लगाइदिएको भने होइन, संसार देशलाई देखाउने, देशलाई चिनाउने, देखाइदिने नै तपाईँहरू हो नि त। आज यहाँ दुनियाँले काम गरेको छ त, सबैले हामीले काट्दैछौँ त, यो कसले देखाउँछ त?
हजुर हजुर।
कसैले पनि देख्दैन नि तपाईँहरूले देखाएन भने। त्यही देशले देखायो र त सबैले चिन्यो, धरानमा यसरी चलिरहेछ। ल सबैले पितृको नाममा भने भात खाने पैसा दिएको दिएकै, पाइप किन्ने दिएको दिएकै, ढुङ्गा किन्ने दिएको दिएकै, बाटो बढाउने दिएको दिएकै, के चाहिँ दिएको छैन। यस्तो खालको नकाट्नु नि, किनभने यो एकै खालको बनाउनु के, यो यस्तो लामो यस्तो राम्रो यो भएन के, यसो बनाउनु के।
लामो लामो काँक्रा काटे जस्तै काट्नु न, त्यो राम्रो हुँदैन।
ए भनेपछि हाम्रो माइजू काममा पनि निकै एक्सपर्ट हुनुहुन्छ होइन?
अब गर्नुपर्छ, गरेरै बुढी भएको, यसरी गरेरै बुढी भएको हो नि हामीहरू।
हजुर एकदमै नाना।
अब गर्नुपर्छ नि काम त। हाम्रो त छोरी मान्छेको त गहना पो त, एउटा भात पकाउने, एउटा तिउन पकाउने, अचार बनाउन नजाने त्यो छोरी मान्छे नै होइन हो। अनि कस्तो भात पकाउन नजाने छोरी, अनि केही नजाने त्यो छोरी मान्छे हो त।
छोरा मान्छे हो।
हालो जाँदै खेदाउनु पर्छ
भनेपछि नाना यस्तो घाममा टन्डारपुरमा।
सबैभन्दा धेरै हामी छोरी मान्छेले काम जानेको हरेकमा।
हजुर। र माइजू टन्टारापुर घाममा खटिरहने श्रमदातालाई आज तपाईँको पनि हातबाट चाहिँ।
उहाँलाई म जहिले भन्छु जहाँ पनि होइन, उहाँले घाम पानी नभई यत्रो खुसी होइन खटेको छ हजुर सेवारो।
हजुर। ल हाम्रो मिना नाना आइपुग्नु भएछ ल।
अनि उनीहरूलाई उनीहरूको श्रीमान उनीहरूको परिवारलाई होइन खुसी बनाएर उनीहरू पनि आउँछन् होइन। अनि उनीहरू यत्रो घाममा खटिरहेछ, उहाँहरूलाई पनि म जहिले भन्छु मुरी मुरी धन्यवाद, मुरी मुरी आशीर्वाद खट्ने दिदीभाइ दाजुभाइहरूलाई होइन।
हजुर।
धरानको मान्छेले हामीले मेयर पायौँ, मेयरले पनि जनता पायो क्या, हामी बराबर भएको छ क्या।
ए भनेपछि बराबर।
अब हामीले मेयर पायौँ होइन, यस्तो काम गर्ने नेता होइन पायौँ भन्दा, अनि उहाँले पनि जनता पायो, किनभने उहाँले मात्रै खटेर त साध्य छैन नि।
हजुर। हजुर।
अनि उहाँले पनि जनता पायो, जस्तो भन्यो उस्तै होइन। उहाँकोलाई हुरुरुरु उहाँको काँधमा काँध साथ दिने, काँधमा काँध होइन, हरेकमा अगाडि बढ्ने साथ पायो। अनि हाम्रो त्यो भएर अब विश्वभरि धरानभरि विश्व नेपालभरिका मान्छेले चाहिँ अब ठुलो बडा राजनीतिवाला नेताहरूले चाहिँ होइन, अब धरानको मेयर साहब नेताले के के काम गर्दैछ त भनेर उनीहरूले चाहिँ अब हेरेर शिक्षा लिनु पर्यो।
हजुर।
दुनियाँ युट्युब फेसबुकमा अब यो तपाईँहरूले लगाएको हेरेर होइन, उहाँहरूले फेसबुक युट्युबमा हेरेर शिक्षा लिनु पर्यो।
हजुर।
किनभने धरानको जनता किन हुरुरु भयो त? मेयर साहबसँग किन हुरुरु भयो त? मेयर साहबलाई राम्रै सुन्दर देखेर मन परेर हुरुरु भएको हो त?
ओहो, भनेपछि उहाँको काम देखेर।
उसको कामलाई हुरुरु फलो गरेर पछ्याएको हो।
ओहो।
अनि राजै खट्छ भने राइती त खट्नु परेन होइन? राजै हिलो र गादो र काट्टुमा छ भने अनि त्यही हो क्या मान्छेले।
मान्छे काम गर्ने जनप्रतिनिधि धराने जनताले पाएको छ र धराने मेयर साहबले पनि के अरे सघाउने जनता पाउनु भएको छ,
अनि धराने जनता मेयर साहबले पनि धराने जनता उसले पनि पाएको छ बराबर।
पाउनु भएको छ बराबर।
अनि बराबर भयो भने अनि देश बन्नेन होइन?
ओहो ओहो।
एउटाले मात्रै बन्दैन नि देश त, सबै मिल्यो भने यसरी बन्छ। ऊ अब कोही अरू कोही के नभए ऊ अरू कोही दिदी बहिनीहरू ऊ अब कहीँबाट पैसै चाहिँदैन। ऊ मेयर साहबलाई लु कामै मात्रै भनेपछि अब ऊ दिदी बहिनी ऊ कमला बहिनीहरूले ऊ मा खाना खाने हप्तै पछि ल्याएको लाग्छ, त्यो पनि मासु भात, ऊ कुखुराको मासु तरकारी कति के आलु।
मासु भात
हेर्नुहोस् त उनीहरूले अब फ्रीमा दाताहरू खाना खुवाउने ल्याएको ल्याएको, सोच्नु न।
एकदमै नाना माइजू।
हामी त छैन भने अहिले तरकारी पनि खोजिहाल्छौँ।
यो अब यो हप्तै पछि तपाईँको यो हप्तै पछि किनेर खुवाउनु हो भने कति जान्छ त लु भन्नु त?
पैसा आएर
नगरको पैसा खुवाउनु पर्यो भने
एउटा बिहामा तपाईँको कति लाख खर्च हुन्छ, हामी यहाँ 20,000 30,000ले पुऱ्याइदिन्छौँ।
कति लाग्छ नगरको पैसा कति जान्छ होइन? अनि
एकदमै माइजू। र फेरि पनि जोडिँदै गरौँला माइजू। हो, thank you, धन्यवाद।
okay, हस् धन्यवाद।
र तपाईँको फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको फ्यान फलोवर्स धेरै हुनुहुन्छ।
मेरो फर्नेलाई धन्यवाद, मलाई मन पराइदिएर। अब राम्रो बोले पनि नबोले पनि होइन, अब बोल्नु त जानिँदैन।
हजुर
हामी बुढी मान्छे कुनै नेता नि पनि होइन, पार्टी पनि हिँडेको छैन, कुनै बहस गरेर हिँडेको पनि छैन होइन। अब यसो राम्रो मान्छेलाई साथ दिउँ, अगाडि बढौँ, सबैले साथ दिउँ भन्ने मात्रै हो हाम्रो होइन, त्यति हो हाम्रो। ल हस् धन्यवाद।
हजुर, धन्यवाद गङ्गा माइजू, thank you, धन्यवाद। र यसै गरेर किचन टिममा हुनुहुन्छ र यसै गरेर सबैजना र माथि खोलामा पनि नाच्दै हुनुहुन्छ, कोही कोही चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ।
अब यो चिज चाहिँ महँगो चिज पनि हो मासु। अब महँगो चिजलाई चाहिँ अलिकति त्यही तरिकाले मेहनत गरेर बनाउनु पर्छ भन्ने, त्यही भएर खट्छु।
खट्नुहुन्छ भनेपछि तपाईँको
6 दिन चाहिँ पेटको लागि भयो भने एक दिन चाहिँ देशको लागि।
देशको लागि खट्नुहुन्छ
आज देशको लागि शनिबार श्रमबार है आज चाहिँ।
भनेपछि तपाईँको घर नजिक भएको कारणले गर्दाखेरि, धरान 17मै भएको कारण, तपाईँको वडामा श्रमदान भएको कारणले गर्दाखेरि त होइन नि?
ए होइन होइन, अरू अरू ठाउँ पनि सबै ठाउँ देख्नै भएको छ नि हजुरहरूले।
हजुर।
खटिराखेको छु होइन, खट्नुपर्छ। आज त हाम्रो दसैँ नै भन्नुपर्छ।
दसैँ हप्तामा एकचोटि दसैँ आउँछ धरानमा, वर्ष दिन कुर्नुपर्छ अरू ठाउँमा, धरानमा चाहिँ हप्तामा एकचोटि दसैँ।
हजुर दसैँ आउँछ हजुर। पहाडमा 6 महिना एक वर्ष दिन कुर्नुपर्छ एक छाक मासु खानुको लागि। यहाँ त हप्तै पछि अब 5 वर्षमा एकचोटि खुवाउँछन् फेरि पार्टीको मान्छेहरूले भोट हाल्ने बेलामा। हाम्रो मेयर साहबले त हप्तै पछि खुवाउनुहुन्छ।
हप्ता पछि आउनुहुन्छ।
उहाँलाई दिएको त उहाँकै त हो नि, उहाँले खुवाएको त हो नि। उहाँले राम्रो काम गर्नुभएको छ र नै दाताले यसरी दिनुभएको छ। तर यो दाता दिने मान्छे चाहिँ मलाई थाहा छैन है, फेरि हाम्रो कमला दिदीलाई थाहा छ।
कमला नानासँग हामी जोडिन्छौँ।
हजुर हजुर,
दाजु हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो त शङ्करमान तामाङ।
शङ्करमान तामाङ, हाम्रो मेयर साहबको
हजुर, धरान उपमहानगरपालिकाको मेयरको गुरुजी।
गुरुजी।
हजुर, हस् हस्, thank you.
ल हुन्छ दाजु, धन्यवाद, thank you. र यसै गरेर यहाँनिर हाम्रो दिदीबहिनीहरूले यसरी टमाटरहरू काट्दै हुनुहुन्छ, हाम्रो नानाहरूले एकदमै स्पेसल तरकारीको लागि चाहिँ यहाँनिर उहाँहरूले काम गर्दै हुनुहुन्छ। र यता दाल पाक्दैछ, यता भात पकाउनु बाँकी छ। भात पाक दाजु ल
हामी 100 जनालाई चाहिँ पुग्छ भन्ने हाम्रो।
100 जनालाई यसले पुग्छ है दाजु।
हजुर, तपाईँको दाल पनि रेडी भइसक्यो,
ओहो दाल, वाउ,
मजाले भुक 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 उम्लिँदैछ।
अह
विरोधीहरूलाई यही दालमा उमाल्ने हो।
ओहो, किन उमाल्ने दाजु?
अब खै त उहाँहरूको अलिकति दिमागमा गोबर भरिएको रहेछ,
अह ल
दालमा चोपल्दा चाहिँ अलिक दिमाग आउँछ कि भनेर।
रेला गर्नुभएको हाम्रो दाजुले होइन, एकदमै। र यसरी यहाँनिर हाम्रो नानाहरूले काम गरिरहनु भएको छ। ल है, यसरी प्याज काट्दै हुनुहुन्छ।
प्याज काटेको नानी खानाको लागि तयार हुँदैछ।
ए ल, ओहो ल,
ल
ओहो, यहाँ खाएको अध्यक्ष, ओहो सुनसरी जिल्लाको अध्यक्ष।
यो चौका चुल्हा गर्ने छोरी चेलीलाई साह्रै प्याक प्याक गर्मी भएर चिसो
हजुर ओहो है दाजु,
यस्तो मनकारी हुनु पर्यो है, एक वचनमा ल्याइदिएकै तर वचन चाहिँ भन्नु
हजुर।
भनेपछि उहाँले भन्नुभयो अनि त्यो तपाईँले ल्याइदिनु भयो
पर्यो है नानाले।
अब हाम्रो कमला नानाले भनेपछि कसो नभन्नु त
ल्याइदिइहाल्यो।
है दाजु? भनेपछि आज हाम्रो दाजु पनि आउनु भएको छ, किराँत सुनसरी किराँत राई यायोखाको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ।
हो त। आछन् यहाँ टिमै आछन्
आज यायोखा टिमै आउनु भएको छ। कतिजना जति हुनुहुन्छ यायोखाको टिम?
होला 25-30 जना।
25-30 जना। भनेपछि यही श्रमदानमा आउनको लागि, जोडिनको लागि भनेर योजना बनाएर आउनुभयो।
हो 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 हो।
ओहो हजुर।
हाम्रो यहाँ ठकुरी पुल जोगाउनुले जुन मेयर साहबले आह्वान गर्नुभयो त्यो आह्वानलाई हामी संस्थाको तर्फमा हामीले सूचना गरेर आएको।
यस्तो मान्छे धरानमा ऊ युके नगई बसेको है, ऊ पनि एउटा
हो हजुर। ओहो, भनेपछि नेपालमा केही गर्नुपर्छ होइन, आफ्नो ठाउँमा बनाउनु पर्छ, देशको माया गरेर चाहिँ बस्नुभएको होइन?
नेपालको देशको माया गर्ने हाम्रो
हजुर।
र दाजु श्रमदान होइन, जुन चाहिँ हाम्रो ठकुरी पुल बचाउनका लागि गरेको छ, धरानमा विभिन्न खालका श्रमदानहरू भइरहेछन्, अनि के को लागि भइरहेछ होइन?
हो
यो बजेटको पनि गर्न सकिन्थ्यो होला, किन गरिएन होला?
होइन, यो वास्तव एकदमै आवश्यक हो।
हजुर
यो चाहिँ तपाईँको हामीले विकास भइसकेको चिजलाई संरक्षण गर्नु त्योभन्दा ठुलो काम हो। जस्तै यो बर्खाको प्रारम्भिक बर्खाले नै त्यति ठुलो क्षति पुऱ्यायो भने मध्य बर्खा आउनु त बाँकी छ नै।
हजुर।
यदि मध्य बर्खाको भीषण भेलले यो पुल बगाइदियो भने त करोडौँ क्षति हुन्छ होइन, करोडौँ लाखौँ मान्छेको चाहिँ नि दैनिक जीवनमा असर प्रभाव पर्छ। त्यसले गर्दा त्यो क्षति नहुनको निम्ति जुन मेयर साहबले दृष्टिकोण राख्नुभयो त्यो सही हो र त्यो सही दृष्टिकोणलाई साकार पार्नको लागि धरानभरिका सम्पूर्ण सङ्घ संस्थाहरू चाहिँ आउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता। त्यो हिसाबमा यहाँ चाहिँ आएको संस्थाको हामी संस्था कोकामा हरेक ठाउँमा आएको छौँ नि होइन, गिटी कुट्नुदेखि लिएर कोका पाइप तान्नुदेखि लिएर बिरुवा रोप्नुदेखि यो चाहिँ सामाजिक हो, धरानको हितको लागि हो, यो कसैको फाइदाको लागि होइन।
यायोखा संस्थागत आउनुभयो होइन? ओहो हजुर हजुर। ओहो, गिटी कुट्नुदेखि लिएर होइन? हजुर हजुर।
सग्रममा धरानवासी दर
युके नगई नगई बसेको चाहिँ यस्तो जवान मान्छे होइन, देशलाई कति माया गर्दो रहेछ त।
हजुर। ओहो। र अब आफ्नो संस्कार संस्कृति जोगाउनका लागि होइन, एउटा अध्यक्षताको रूपमा पनि के अरे अब किराँत राई यायोखाको हुनुहुन्छ दाजु होइन, आफ्नो संस्कार संस्कृतिलाई चाहिँ कसरी जोगाउन सकिँदो रहेछ दाजु?
यो देख्नुभयो नि साकेलाको समापनमा 1 लाखभन्दा बढी मानिसहरू उपस्थित थियो।
हजुर हजुर।
हाम्रो तपाईँको सानो 3 वर्षको नानीदेखि लिएर 93 वर्षको ज्येष्ठ हाम्रो पितृहरू पनि आउनुभएको थियो। त्यसले गर्दाखेरि अहिले युवाहरूमा एकदमै आफ्नो संस्कार संस्कृतिप्रति जुन चासोको साथ आयो नि साकेला, त्यो चाहिँ यायाखाको संस्थागत के अरे तपाईँको काम अभियान र को कारणले हाम्रो समुदायमा चाहिँ सांस्कृतिक जुन आएको छ जागरण, त्यो संस्थाको निकै लामो ऐतिहासिक कामहरूले होइन हो। र यायाखाले तपाईँको विगतदेखि नै आफ्नो संस्कार संस्कृतिप्रति जुन अभिरुचि बढाउने काम गर्यो त्यसको रिजल्ट हो। त्यसले गर्दाखेरि अब हामी सांस्कृतिक रूपमा फड्को मार्यौँ, हाम्रो सांस्कृतिक अब चाहिँ हामीले जोगाउन अब अहिलेको भनौँ न, अहिलेको 5 वर्ष 6 वर्षको नानीहरू अब कमसेकम 70-80 वर्षसम्म उसले त्यो आफ्नो संस्कार संस्कृतिप्रति चासो राख्छन् होइन। भन्छ 70-80 वर्षसम्म त कम्तीमा 70-80 वर्षसम्म त हाम्रो संस्कृति बाँच्यो नि त। भनेपछि यो संस्कृति जोगाउनमा आफ्नो वेशभूषा भाषा संस्कार संस्कृतिप्रति जुन युवा पुस्ताहरूमा जागरणको रूपमा आएको छ नि, त्यो चाहिँ एकदमै हामीले हेर्सप गर्नुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ। म त धन्यवाद दिन चाहन्छु।
हो एकदमै, ओहो एकदमै दाजु।
त्यो चाहिँ याखाको कारणले हो मेरो।
र अब भनौँ न शून्य पारुहाङको प्रतिष्ठानको तपाईँ के पो हुनुहुन्छ, उपाध्यक्ष पनि हुनुहुन्छ दाजु, त्यहाँको काम चाहिँ कतिसम्म त्यसमा?
उपाध्यक्ष। ए त्यहाँको काम त 90% हामीले जग्गाहरू
हजुर।
गऱ्यौँ, सकेछौँ। अब के 10% जति बाँकी छ, त्यो अब हामी निकट दिनमै त्यसलाई व्यवस्थापन गर्छौँ। त्यहाँ भएका ठुला ठुला संरचनाहरू लगभग लगभग अब सबै भइसकेको छ, व्यवस्थापन भइसकेको छ। त्यसले गर्दाखेरि हामी 90% हामीले जग्गा र त्यहाँको संरचनाहरू व्यवस्थापनमा हामीले खर्च गरिसकेका छौँ। त्यति व्यवस्थापन भइसकेको छ।
अब कहिले हुन्छ?
अब छिटै अब केही जग्गा धनीहरू युकेमा हुन्छ, हङकङमा हुनुहुन्छ, उहाँहरू आउने बित्तिकै हामी उयो गरिहाल्छौँ।
हजुर दाजु हुन्छ, thank you दाजु, धन्यवाद।
हुन्छ धन्यवाद।
र उहाँ हुनुहुन्छ किराँत राई यायोखाको उपाध्यक्ष के अरे अध्यक्ष पनि हुनुहुन्छ भने शून्य पारुहाङ प्रतिष्ठानको उपाध्यक्ष।
ल तपाईँले भनेपछि नाइ कसरी भन्नु?
नै कसरी भन्नु होइन? ल
ओके।
ओके, ल ल हुन्छ ल।
ल नाना सेवा नमस्कार।
लु अब हाम्रो यहाँ विशेष गरेर चाहिँ आज दाताको नाम चाहिँ भन्छु ल तपाईँलाई म विशेष।
भनेपछि आजको दाता पनि भनिदिनुहोस् न। यतिखेर आउनुहुन्छ हामीसँग के अरे समाजसेवी, यहाँनिर खाना खुवाउने किचनमा हुनुहुन्छ कमला नाना हुनुहुन्छ। नाना नमस्कार, सेवारो।
नमस्ते सेवारो।
भनेपछि आज हाम्रो शनिबार तपाईँले यहाँनिर खाना खुवाउँदै हुनुहुन्छ, दाता को हुनुहुन्छ र के के रेसिपी छ आज थोरै भनिदिनुहोस् न नाना।
आज चाहिँ हामीले अहिले चाहिँ एकैजनाले गर्ने अवस्था छैन, बजेटहरूको कारणले हामीले केही रकम धेरै थोरै उब्रेको रकमलाई बचत गर्दै गर्दै हामीले मिक्स गर्दै यहाँ अहिले जे होस् हाम्रो कोकाको सकेपछि चाहिँ यता चाहिँ हामीले 10,000 15,000लाई जोगाउँदै जोगाउँदै कहिलेकाहीँ भेजीहरू खाँदै हामीले जोगाइरहेको छौँ। तर आज चाहिँ भेजी एकदम खाएको हामीले भेजी बेसी चलाएको देखेर चाहिँ दाताज्यूहरूले चाहिँ अब मासु दिनु पर्यो भनेर आज चाहिँ हामीले इत्यादि अब खाद्यान्न भनौँ न चामल र मासु बाहेक चाहिँ जस्तो यो भेजीमा तेलदेखि लिएर होइन सिलिन्डरहरू हरेक दाउराहरूदेखि लिएर अनि यो मार मसला टमाटर, अहिले त टमाटरको भाउ आकाश पुगिरहेछ, 80 रुपियाँ केजी छ, तर मिलाएर दिनुहुन्छ हाम्रो सब्जीवाला भाइ छ एकजनाले 10-15 रुपियाँ कम्तीमा दिनुहुन्छ, सधैँ गरिरहेको भएको कारणले होइन। त्यसले गर्दा हामीलाई अलिकति सहुलियत हुन्छ। हामीलाई त जहाँबाट श्रमदातालाई खाना खुवाउने अलिकति जहाँ अलिकति मिलाएर दिन्छ त्यहीँबाट ल्याउने अवस्था हुन्छ विशेष गरेर। अनि त्यसले गरेर आज चाहिँ हाम्रो मसँग जम्मा 50,000 कति किस्ता गरेर भन्नाले संस्कृति पाकपुर मुनि चाहिँ एउटा दिदीले हामीलाई 10,000 दिनुभएको थियो, त्यो पैसा राखेको थिएँ होइन। अनि त्यहाँबाट तारा बहिनीले 10,000 दिनुभएको थियो। म सबै हिसाब देखाउँछु किनभने यो पारदर्शी हुनु पर्यो यो कुराहरू होइन, भोलि आएर आवाज उठ्न सक्छ। त्यसकारण चाहिँ के अरे त्यहाँबाट 15-15 15-15 हजार 30 50,000 भएर, तर जुन चाहिँ त्यो तारा बहिनीले चाहिँ हामीले तल खाना खुवाउँदाखेरि तेल इत्यादि सबै उहाँले तिर्नु भएर 5,000 कति बिल उहाँले तिरेर मलाई 4,000 कति ल्याउनु भएको थियो, त्यो लेखेको छु नोटमा होइन। अनि त्यहाँबाट यति 50,000ले हामीले 50,000ले चाहिँ हामीले एकचोटि दुईचोटि आज चारचोटिसम्म हामीले पुऱ्यायौँ। तर चारचोटिको किनभने अरू बेला चाहिँ सानो सानो हुन्थ्यो होइन, शनिबार अस्ति हामीले भेजी मात्रै खुवायौँ चिउरासँग, त्यसले गर्दा केही एकदमै फारो हुन गयो पैसा। अनि त्यो पैसा पनि आज हामीले हिजो दिनेश भाइहरूसँग कुरा गरेर अनि त्यहाँ अलिकति 10-12 हजार थपेर आजको खानामा चाहिँ चामल र सब्जी बाहेक त्यही पैसाले चारचोटि हामीले पुऱ्यायौँ। किनकि अहिले एकदमै धेर काम भएको कारणले हामी भान्सामा काम गर्नेले हामीले नै जोगाउनु पर्छ एकदमै होइन। तर खाना मिठो पनि भेजी पनि दियो भने केही बचत हुन्छ होइन, बचत भइरहेछ। चारचोटि 50,000ले भनेको त धेरै फारो कुरा हो, तर यसमा चाहिँ सब्जी मासु दाल बाहेक अनि त्यहाँबाट केही गरेर 60,000 जस्तोले आजसम्मलाई पुऱ्यायौँ, यसरी पुऱ्याउँदैछौँ। अनि आज हाम्रो आज हामीलाई चामल 5 बोरा र पैसा होइन मासु उहाँले नै, उहाँको चाहिँ पसल रहेछ होइन, उहाँको पसलबाट चाहिँ हामीलाई मासु 60 केजी चामल 5 बोरा दिनुभयो होइन।
हजुर।
उहाँको नाम चाहिँ मैले यो चाहिँ हाम्रो समीर भाइको कोअर्डिनेटबाट उहाँकोबाट मैले पाएको हो होइन। उहाँ हुनुहुन्छ मिन कुमार दाहाल हुनुहुँदो रहेछ है, अनि वार्ड नम्बर 13 को हुनुहुँदो रहेछ, यसो व्यवसाय हुँदो रहेछ, मासु पसल हुनुहुँदो रहेछ। हाम्रो मिन कुमार दाहाल भाइलाई धेरै धेरै धन्यवाद। तपाईँहरू एकदमै सेवारो तपाईँलाई होइन, तपाईँहरूले गरेर हाम्रो श्रमदाताहरूले आज घाममा काम गरेर पनि जस राम्रो खाना हामी दिने कोसिस गर्छौँ।
आजको मासुको लागि के को मासु छ आज नाना? हजुर।
यसरी नै हामी तपाईँहरूले दिएकोले चाहिँ हामीले अब जस्तो तरिकाको बजेट उठ्छ त्यो अनुसारको हामीले दिनुपर्छ होइन। र पनि अब फेरि पनि आउने एक दुई अब 10-15 हजार 10-15 हजारले पुग्छ सब्जी भात त। अब कुनै दाताले मासु दिइहाल्नुहुन्छ बिचमा, साह्रै भएन भने मेरो आफन्तलाई अब अलिअलि रिक्वेस्ट गरेर खाना खुवाउँछौँ होइन। आजको तपाईँलाई आजको भनिहालेँ, के अरे हाम्रो दाताको नाम उहीँ हुनुहुन्छ र यसरी बजेटहरू कोअर्डिनेट तारा बहिनीकोबाट अनि माथि मिना सिंहकोबाट चाहिँ हामीले मिना सिंह बहिनीलेबाट सेलरोटी आलुदम उता चिउरा गरेर हामीले 4 ठाउँमा पुऱ्यायौँ।
ल हजुर, एकदमै दाताको हो।
अनि यसरी नै पुऱ्याउँदै हामी खाना खुवाउँदै अब।
हो।
खुवाउँछौँ।
लगातार अब 3 वर्ष भनौँ न बढी भइसकेको छ तपाईँहरूले श्रमदान र खाना खुवाउनु भएको। अझै पनि दाताहरूले चाहिँ दिने हातहरू चाहिँ खालि के अरे भनौँ न कुनै श्रमदान कुनै श्रमबारमा चाहिँ खाना खानको लागि रोकियो भन्ने कुराहरू छैन नाना?
होइन, उहाँहरूले यस्तो रहेछ, हामीले अस्ति अलिकति अब किन भन्नाले शनिबार मात्रै भए त हामीलाई केही टेन्सन हुँदैन थियो। अब हप्तामा झन्डै 4-5 बार भएको कारणले गरेर अलिकति खाना खर्चको चाहिँ अलिकति हामीले यसरी बचत गर्दै हामीले खुवाएको हो। त्यही कारणले बचत पनि गर्नुपर्छ होइन। हाम्रो मेयर साहबको काममा चाहिँ हामीले एकदमै निस्वार्थ भावनाले हामीले उहाँलाई जोगाउनुतिर लाग्नुपर्छ। किनभने हामीले नै लापरवाही गऱ्यौँ भने हामीलाई दिएको पैसा पनि होइन, यो हाम्रो मेयर साहबको काम र अभियान धरान विकास भएको कारणले उहाँहरूले खाइ नखाइदिनु भएको पैसाहरू होइन, हामीले एकदमै जोगाएर खुवाउनुपर्छ, हाम्रो धर्म हो त्यो होइन।
भनेपछि मिलाएर फारो गरेर खुवाउनुपर्छ भन्नुभएको छ।
अब जति पनि बजेट आउँछ हाम्रो अनुहार हेरेर आएको होइन, हाम्रो मेयर साहब हुन्छ काम उहाँको एकदमै धरान विकास गरिराख्नु भएको छ।
हजुर हजुर।
अब उहाँले गरेको विकासबाट आएर हामी त एउटा माध्यम मात्रै हो होइन, हामीलाई मन पराएर दिएको पनि होइन। हामीले खुवाउने हामीलाई कहाँ दिन्छ, दिन्छ त, तर यो सब हाम्रो मेयर साहबको अभियानलाई चाहिँ माया गरेर दिनुहुन्छ, दिइराख्नु भएको छ। अझै पनि आउने कुरा छ, मेरो पनि आफन्तले बिस्तारै गर्ने भनिरहेछ, उहाँहरूको अब एक दुईवटा अभाव टालोस् है भन्दैछ, आउँछन् होइन। गरिराख्छु भन्नेहरू हाम्रो आर्थिक दाताहरू चाहिँ छन्, दिइराख्नु भएको छ, चलिरह्यो होइन।
दिइरहनु भएको छ। ओहो, चलि नै रहन्छ होइन?
रहन्छ। अब धरान चाहिँ यस्तो ठाउँ रहेछ कि एकदमै मैले चाहिँ न्युजमा सुनेको थिएँ, बाढी पहिरोमा पर्ने चाहिँ धरान पनि रहेछ होइन।
हजुर।
अब हिजो अस्तिको न्युजबाट थाहा पायौँ पहिरो अहिले हामीले जति पनि यो पहिरो गएको कारणले गरेर हामी पहिले घरमा बस्ने एउटा खोला गएको मात्रै सुन्ने, तर अहिले पारी श्रमदान हुन्छ, त्यहाँ पनि पुरै पहिरो गइरहेछ, फुस्रेमा पहिरो गइरहेछ, पूर्व पश्चिम चारैतिर भित्ता पहिरो। अब यसरी जोगाएन भने त भोलि पर्सि धरान नरहने स्थिति देख्छौँ। त्यही भएर सम्पूर्ण धरानवासीहरूले चाहिँ सहयोग गर्नुपर्छ होइन। बाहिर बाहिर बिचरा कहाँ कहाँ पोखराको कता कता दमकको आएर पुरा पसिना बगाइराख्नु भएको छ। हामी धरानलाई पुरा नेपालभरिको मान्छे आइराख्नु भएको छ, काठमाडौँबाट आउनु भएर रहेछ, कलाकारहरू आउनुभएको छ। हाम्रो धरानवासीले चाहिँ आफ्नो ठाउँलाई जोगाउनुको लागि एकदमै होइन सहयोग गर्नुहोस् तपाईँहरूले पनि।
उहाँहरूले पनि सहयोग गर्नु पर्यो भन्नुहुन्छ। ओहो,
अहिले हामीले यसरी खाना खुवाउँदा खुवाउँदा बाढी पहिरो चारैतिरबाट आएर भोलि पर्सि भानुचोक पनि जाने स्थिति पो देख्दैछु म त।
एकदमै नाना। र देश विदेशबाट हेरिरहनु हुने दर्शक श्रोताहरूलाई र अब कुनै पनि सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई कसरी के भन्न चाहनुहुन्छ नाना?
हजुर,
अब देश विदेशबाट हेरिरहनु हुने दर्शक श्रोताहरूलाई प्लस अब सहयोग गर्न इच्छुक हुने दाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब विभिन्न ठाउँबाट देश विदेशबाट सहयोग गरिराख्नु भएको छ। हामीले अब सहयोग गर्न गर्न भन्न पनि मिल्दैन होइन। अब उहाँहरूले मनले चाहिँ दिनुभयो भने केही राहत चाहिँ हुन्छ हामीलाई होइन। अब मन छ भने गर्दा हुन्छ, अब करको कुराले पनि हुँदैन होइन। अब इच्छा छ भने यस्तो देश बनाउँदा चाहिँ अलिकति योगदान गर्यो भने उहाँहरूलाई एकदमै ठुलो सेवा होइन, उहाँहरूको धर्म हो र हामीलाई काम गर्नु सजिलो हुन्छ र गर्नु हुने गरि पनि राख्नु भएको छ सम्पूर्ण होइन। हाम्रो सहयोगदाता श्रमदाताहरूलाई चाहिँ म धेरै धेरै सेवारो नमस्ते भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। र मैले अघि सोध्न बिर्सेछु, आज चाहिँ के के पाक्दैछ? मासु, त्यसपछि खाना, दाल भात, त्यसपछि
समीर भाइको यो हाम्रो मिन कुमार दाहालज्यूले मासु 60 केजी
होइन हो 60 केजी। होइन मैले खानाको रेसिपी चाहिँ भनेको, मैले अघि नाम त अघि नै भन्नुभएको छ।
ए अनि दाल अनि काँक्राको अचार छ, त्यहाँबाट फर्सीको तरकारी छ, यति नै हो। फर्सी र आलु किन
भनेपछि एकदम भनौँ न भेराइटी नै भनौँ यतिलाई पनि होइन।
त्यति।
नाना धन्यवाद, thank you.
ल हुन्छ, तिमीलाई पनि।
ल।
थियो होइन। त्योबाट त्यत्रो घुमेर आउँदा धेरै टाढो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ ठ्याक्कै हिजो अस्तिको दिन मसँग भेट भएको थियो। अनि दाई पनि भन्छु म, मेरो दाई पनि भनौँ न, आदरणीय दाई पनि हुनुहुन्छ, अब मिन कुमार दाई, उहाँले चाहिँ ल भाइ यति राम्रो काम भयो कि मलाई एकदम खुसी भएँ, के गर्नुपर्छ मैले भन्नुभयो क्या। अनि मैले के भने दाई तपाईँले सकेको तपाईँको सेक्टरबाट सहयोग गर्नुहोस् भनेर भनेको। अनि त्यसो भए श्रमदाताज्यूहरूलाई मासु खुवाउने भयो मैले भन्नुभयो। अब कति मासु लाग्छ भन्नुभयो। अनि हाम्रो कमला नाना हुनुहुन्छ, उहाँले चाहिँ अहिले यो किचनको सेक्टरलाई अहिले प्रमुख भूमिका खेलेर अहिले उहाँले यहाँ उयो पकाउँदै हुनुहुन्छ, यहाँ खानाहरू खुवाउँदै हुनुहुन्छ श्रमदाताज्यूहरूलाई। त्यसै क्रममा चाहिँ नानासँग मेरो कुरा भयो।
अनि के गर्ने त भनेको, अनि उहाँले भन्नुभयो यसपालि चाहिँ 60 केजी मासु भनिदिनुहोस् न भन्नुभयो। 60 केजी मासु मात्रै होइन, अझ चामल पनि 5 बोरा उहाँले सहयोग गर्नुभएको छ। फेरि जिरा मसिनो चामल होइन, च्याठो परेको दामी चामल होइन, मसिनो चामल 5 बोरा चामल पनि उहाँले सहयोग गर्नुभएको छ आजको श्रमदाताहरूलाई खाना खुवाउनुको लागि।
हजुर, मसिनो चामल
र उहाँलाई विशेष चाहिँ धन्यवाद भन्नुपर्छ। युवा व्यवसायी, युवाहरूले यहाँ काम मात्रै के अरे व्यवसाय मात्रै होइन, आफ्नो देशको लागि राष्ट्रको लागि पनि गर्नुपर्छ। र उहाँलाई सबभन्दा इम्प्रेस भएको कुरा चाहिँ श्रमदानबाट एकै दिनमा त्यत्रो बनायो होइन, आज त्यो ठेक्का के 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 लागेको भए कति धेरै दुःख हुन्थ्यो भन्ने कुराहरू गर्नुभएको छ। र अब केही कुरा हाम्रो नानाले पनि भन्नुहुन्छ ल भन्नु।
हुन्छ। नमस्ते। हाम्रो शनिबारलाई पनि धेरै धेरै धन्यवाद।